एउटा सामान्य हाच्छिउँ आउन पाएको छैन। राज्यको ढुकुटीबाट वार वार्ती पैसा सोहोरेर विदेशमा उपचार गराउन जाने भिआइपीहरूको अहिले पाता बसेको छ। जब सत्ताबाट देउवा, ओली र प्रचण्डहरू हटे र बालेन शाहले नेतृत्व सम्हाले, त्यसपछि अहिले सबै भिआइपीको उपचार खर्चमा सरकारले कैँची चलाएको छ। केवल कैँची चल्ने मात्र होइन, पहिले गरेका खर्चको पनि हिसाब मागेर बालेन सरकारले पूर्व भिआइपीहरूलाई मजाले तर्साइरहेको छ। यो डर कुन हदसम्म देखिएको छ भने एमाले आफू सत्तामा हुँदा भिआइपीहरूलाई उपचार खर्च भन्दै कानुन विपरीत दिएको राज्यकोषको पैसा बालेन सरकारको पालामा फिर्ता आएको छ र त्यो पनि कुनै लरतरो रकम होइन, करिब 4 करोड रुपैयाँ रहेको छ। जबकि यसअघि सत्तामा उही एमाले थियो, तर त्यति बेला उसले यो रकम फिर्ता गरेन। त्यसपछि सुशीला कार्कीको अन्तरिम सरकार पनि आयो, तर त्यो बेला पनि एमाले त्यो पैसा तिर्ने गरीको डर मानेको थिएन। तर जब बालेन शाह नेतृत्वको सरकार आयो अनि जब सरकारले भिआइपीको उपचार खर्चमा कैँची चलायो र अख्तियारले पनि पुरानो हिसाब खोतलेर कारबाहीको डन्डा चलाउने तयारी गर्यो, तब चाहिँ हतार हतार एमाले आफ्नो पालामा भिआइपीले विदेशमा गएर गरेको उपचार खर्च फर्काएको छ, जसमा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसम्मको उपचार खर्च रहेको छ। रोचक त के छ भने यो रकम फर्काउँदा एमाले झलनाथ वा रामवरणसँग पैसा मागेन, बरु आफ्नो खाताबाट सर्लक्क 3.75 करोड निकालेर फिर्ता दियो। जबकि यति बेला न झलनाथ एमालेमा छन् न रामवरण एमालेमा थिए, तर पनि एमाले विदेशमा गएर उनीहरूले गरेको उपचार खर्च तिरेको छ। खासमा कुरा के हो भने ओलीले आफू प्रधानमन्त्री भएका बेला आफूसहित 3 भिभिआइपीको विदेशमा उपचारका नाममा राज्यको ढुकुटीबाट करिब 3 करोड 90 लाख रुपैयाँ खर्च गरेका थिए, जो अहिले फिर्ता भएको छ। जनस्वास्थ्य ऐन 2075 को स्पष्ट व्यवस्था विपरीत विदेश उपचार खर्च सरकारले बेहोर्न नपाइने भनिए पनि मन्त्री परिषदको निर्णयका आधारमा वर्षौंसम्म राज्य कोषबाट रकम निकासा हुँदै आएको थियो। अहिले भने त्यो पुरानो अभ्यासको हिसाब एकैपटक बाहिर आएको हो। विवरण अनुसार ओली एक्लैको नाममा विदेश उपचार बापत करिब 2 करोड 39 लाख रुपैयाँ खर्च भएको देखिन्छ। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारमा 81 लाख रुपैयाँ र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको उपचारमा 70 लाख रुपैयाँ राज्यकोषबाट खर्च गरिएको तथ्याङ्क सार्वजनिक भएको छ। यी तिनैजनाको विदेश उपचार खर्च जोड्दा करिब 4 करोड रुपैयाँ पुग्छ, जुन अहिले राज्यको राजस्व खातामा फिर्ता गरिएको छ र यो रकम व्यक्तिगत रूपमा नभई एमाले मार्फत एकमुष्ट रूपमा राज्यलाई फिर्ता गरिएको हो। तर यो फिर्ता सामान्य प्रशासनिक प्रक्रिया होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनस्वास्थ्य ऐन विपरीत भएको भन्दै छानबिन अघि बढाइरहेको बेलामा आएको कदम हो। अख्तियारले यसबारे विस्तृत कागजात मागेर अनुसन्धान टुङ्ग्याउने तयारी गरिरहेका बेला रकम फिर्ता भएको बताइन्छ। यही विषयले अहिले अर्को ठूलो बहस पनि जन्माएको छ। के रकम फिर्ता गर्नु मात्र कानुनी जिम्मेवारीबाट बच्ने बाटो हो? जानकारहरूका अनुसार रकम फिर्ता गरेकै आधारमा उन्मुक्ति दिनु गलत हुन्छ। अघिल्ला केही भ्रष्टाचार प्रकरणमा पनि रकम फिर्ता गराएर मुद्दा कमजोर बनाइएको नजिर छ, जसले अहिले आशंका जीवित राखेको छ। अख्तियार स्रोतका अनुसार यो प्रकरणमा कानुनी जटिलता पनि देखिएको छ। एकातर्फ जनस्वास्थ्य ऐनले विदेश उपचार खर्च राज्यले बेहोर्न नपाइने भन्छ भने अर्कोतर्फ राष्ट्रपति, उपराष्ट्रपति र मन्त्रीको सेवा सुविधा सम्बन्धी ऐनहरूले विशेष अवस्थामा विदेश उपचार खर्च सरकारले बेहोर्न सक्ने व्यवस्था गरेको देखिन्छ। यही दोहोरो कानुनी संरचनाले कारबाही अगाडि बढाउन चुनौती थपिएको छ। एमाले यस विषयमा औपचारिक रूपमा सबै विवरण सार्वजनिक गरिसकेको छैन, तर अर्कोतर्फ पूर्व प्रधानमन्त्री झलनाथले भने अदालतबाट आएको पत्र बुझिसकेका छन्, जसले उनलाई रन्थन्याउँदै अदालत पुर्याउने त होइन भन्ने आशंका छ। तर पूर्व राष्ट्रपति रामवरण यादवले भने आफूले पूर्व राष्ट्राध्यक्षको हैसियतमा सुविधा प्रयोग गरेको दावी गरेका छन् र झलनाथले पनि उपचार खर्च आफूले नबुझेको र सरकारी निर्णय मार्फत सिधै अस्पतालसम्म गएको बताएका छन्। यसरी हेर्दा विदेश उपचारका नाममा राज्य कोषबाट करोडौं खर्च हुने र अहिले त्यो रकम फिर्ता हुने घटनाले एउटा गम्भीर प्रश्न फेरि सतहमा ल्याएको छ। जुन रकम अहिले एमाले फर्कायो त्यो उसले आफ्नै सरकारको पालामा किन फर्काएन? किन उसले यो रकम बालेन सत्तामा हुँदा मात्रै फर्कायो? यदि ऊ अख्तियारसँग डराउँथ्यो भने ऊ बेला नफर्काएर किन बालेनको पालामा मात्रै फर्काइयो? कि यो डर अख्तियारको भन्दा पनि बालेनसँगको हो? सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।